सो हेलो गाइज, नमस्ते and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, सायद सन्चै हुनुहुन्छ होला। र आज धेरै दिनपछि फेरि म भ्लग बनाउँ कि भनेर यसो सोचिरहेको थिएँ, किनभने धेरै दिन भयो थियो भ्लग अपलोड नगरेको र आज चाहिँ भ्लग अपलोड गर्छु नै भनेर बिहानदेखि सोचेको थिएँ र कता जाम कता जाम भनेर सोच्दा सोच्दा आज चाहिँ म अब नौडाँडा जाने विचार गरेको छु। र अहिले म चाहिँ पोखरा लेक साइडमा छु र यहाँबाट अब नौडाँडा कति टाढा छ म पनि गएको छैन, फर्स्ट टाइम हो। सो अहिले चाहिँ नौडाँडातिर जाँदैछु म र के हुन्छ कस्तो हुन्छ आजको दिन सबै यो भ्लगमा थाहा हुन्छ। सो सबैजनाले भ्लग हेरेर साथ दिनु होला। अहिले चाहिँ let's go to Naudanda. So okay त गाइज, मेरो बाइक चाहिँ यहाँ छ है। अब चाहिँ लाग्यो नौडाँडातिर। अब किन जान लागेको हो त्यो चाहिँ अहिले बाटोमा गफ गर्दै भनौँ ल। अहिले चाहिँ पहिला त्यहाँ अरू मान्छेहरू पनि छन् जाने, तिनीहरूलाई भेटौँ पहिला। त्यहाँ भेटेर त्यसपछि पेट्रोल हालेर अनि लाग्नुपर्छ नौडाँडातिर। यहाँबाट लगभग 10-15 किलोमिटर कति टाढा छ होला सायद है। आवाज आएको छ कि आएको छैन। पहिला यहाँबाट यहाँ तल जाने आफन्तहरूलाई नि भेटौँ, त्यसपछि अनि सिधै लाग्नुपर्छ नौडाँडातिर। यो चाहिँ अहिले लेक साइड हल्लन चोक भन्छ के अरे हामीले, लेक साइड जाने बाटो, मेन लेक साइड थाहा छ नि तपाईँहरूलाई, लेक साइड त हो, त्यहाँ जाने बाटो। र यहाँ रहेछ बस, सबैजना यहाँ कुदेर बसिरहेको रहेछ जस्तो छ I think. यहीँ रहेछ। हेलो प्रशान्त भाइ, खै मम्मी खै? ए बसमा गइसक्नुभयो? कता जाने? यही सरङकोटको बाटो हो?
एक्लै जाने तपाईँ? कहाँ एक्लै जाने? भाउजूलाई हाल्नु।
भाउजूलाई यस्तो कपडा लगाएकोलाई मिल्दैन कि? अल्फालाई पेन्टहरू लगाइदिएको भए त अल्फालाई लिएर जान्थेँ नि। गएँ है म। सरङकोटको बाटो जाने भनेपछि लाग्दिउँ भयो। लोकेसन चिनिएला नि बिस्तारै थाहा होला नि फोन गर्दै गएपछि। यहाँबाट पहिला सुरुमा पेट्रोल हाल्न जान्छु, पेट्रोल हालेर भ्याएपछि अनि त्यसपछि सिधै सरङकोटतिर। 500को हाल्नु त। ओके, 500को तेल हालियो। अब चाहिँ सिधै सरङकोट उक्लिनेतिर। ल सरङकोट जाने बाटो त यही हो है। सरङकोट जाने बाटो त यही हो। यता कतै यसो एकछिन रोकेर बस्नु पर्यो। ए साथीहरू, म चाहिँ अहिले यहाँ वेटिङ गर्दै हो है, बस कतिखेर आउँछ भनेर। त्यही अघिको तल देखाएको बस। त्यो अब जाने बाटो चाहिँ सायद यही होला, सरङकोट जाने बाटो त यही हो, तर जाने बाटै थाहा नभएपछि कसरी हिँड्ने भन्ने कुरा भयो कि। एकचोटि मलाई कसैले अँ त्यही बाटो हो भन्यो भने चाहिँ म हिँड्छु। र अहिले चाहिँ म यहाँ छु बाटोमा, यहाँको यस्तो छ भ्यूहरू र मेरो बाइक त्यहाँ छ। कतिखेर आउँछ त भन्ने कुरा मलाई थाहा भएन।
सो अब एकछिन वेटिङ गरौँ अझै, त्यसपछि अनि फोन गरेर सोधेर जानु पर्ला है त। तपाईँहरू भिडियो हेर्दै गर्नु होला। जाँदा जाँदै यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखेँ, त्यही भएर यसो साथीहरूलाई पनि देखाइदिउँ न यो भ्यू भनेर चाहिँ म यहाँ रोकेर भिडियो खिच्न लाग्यो। भाइहरू चाहिँ अगाडि गइसके, सायद अहिले अलिक छिटो गयो भने भेट्छु होला। र यहाँबाट हेर्नु यो तलको सिटी अनि यो हो, ल हेर्नुहोस् त हिमाल माछापुच्छ्रे सबै दामी छैन त। तल चाहिँ सिटी छ, माथि हिमाल हेर्नु, जुम गरेर देखाउँछु म। कस्तो छ त, राम्रो छ। ल अब धेरै बेर नबसौँ, फेरि अहिले छुटिन्छ। भाइहरू माथि गइसकेका छन्। र कस्तो छ त भ्यू, दामी छ नि होइन? यस्तै भ्यूहरू अझै माथि गएर दामी दामी देखाउँछु, हेर्न नभुल्नु होला है। Let's go. ल भाइहरू पनि भेटियो होइन, धेरै टाढा नपुगे रहेछ। ऊ प्याराग्लाइडिङ उडिरहेछन् त्यहाँ। ओ माथि देखाउनै मिलेन नि है। ल एकचोटि त रोक्नै पर्छ यहाँ त, हेलमेटबाटै देखाइदिउँ न। के छ नि होइन साथीहरू? ल हेर्नु प्याराग्लाइडिङ, ओ त्यहाँ उड्ने ठाउँ चाहिँ जुम गरिदिउँ, जुम गर्न मिलेन। हो उहाँ माथि चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो, यहाँ चाहिँ उडिरहेछन्। सिल पनि सँगसँगै उडेछ, एउटा यता छ। ल स्टार्ट गर्ने चाहिँ त्यहीँबाट हो क्या। ओ त्यो माथि डाँडामा मान्छेहरू उड्न लाग्छन् कि। अब अहिले चाहिँ लागौँ है, किनभने भाइहरू फुत्किसके फेरि। यो नजिकैबाट बोलेर रहेछ। फेरि अस्ति नै एकचोटि भ्लग बनाएको, माइक अन नरहेछ, बोलेको बोलेको छु, लास्टमा त आवाजै छैन, यस्तो झुर भएर। कास्की कोटमा यहाँहरूलाई स्वागत छ भनेर लेखेको रहेछ अगाडि। यहाँ चाहिँ के हो सायद यो चाहिँ यो अब हामी चाहिँ कास्कीकोट छिर्यौँ है त। भाइहरूलाई भेट्नु पर्यो। अब अलि स्पिड जाम, बाटो सानो छ नि, त्यसैले गाडी साइडबाट निस्किन्छ। ए किन कुर्नु पर्दैन क्या, म भेट्छु।
म त सिधै माथि जानु होला।
होइन होइन, यही बाटो हो नि त होइन र नौडाँडा जाने। त्यहाँ प्याराग्लाइडिङको थोरै यसो कुर्नु पर्दैन, हिँड्ने हुन्छ।
हान्नु क्या हान्नु होला क्या?
भ्लग हो के? आहा, यो तोरीको फुल क्या दामी देखेको यार। ओ प्याराग्लाइडिङ देखिन्छ। बिचरा मलाई कुरिराख्नु भयो रहेछ उहाँले, छुट्छ कि भनेर। अब म चाहिँ भ्लग हान्दै उहाँहरूलाई डिस्टर्ब मात्र गरिदिएँ जस्तो लाग्यो। यो तल है, यहाँबाट तल हो, उहाँ प्याराग्लाइडिङहरू झर्ने चाहिँ यता तल हो। नौडाँडा 6 किलोमिटर जम्मा, अब धेरै टाढा छैन रहेछ। आउँदा आउँदा त्यहाँ एउटा बाजेले लिफ्ट मागे जस्तो लाग्यो है, गइदिउँ न त, कहाँसम्म जाने रहेछन् बाजेले। कहाँ पुग्ने हो बाजे? कहाँ पुग्ने हो?
ब्याङ्कसम्म लगाइदिनु।
हजुर ब्याङ्क?
ब्याङ्कसम्म लगाइदिनु।
म यहीँ नौडाँडासम्म आएको हो।
अँ बसौँ।
ल आउनु, बस्नु बस्नु, सक्नुहुन्छ बस्न? ल अलि मिलेर बस्नु है। ल नौडाँडा कता हो?
बाजे? ए भत्ता लिन हिँड्नु भएको? ए कति टाढा छ? ए उतै हो। यहाँ बाजे फेरि ब्याङ्कसम्म जाने भनेर चढ्नु भएको थियो कि।
कहाँको ब्याङ्क?
कहाँ कति टाढा छ बाजे ब्याङ्क?
त्यही ब्याङ्कमा हो।
ऊ यहीँ नजिक हो?
नजिकै हो। ल यहीँ आउनु है, यहीँ बोर्डमा छ हिमालयन देउराली।
ल ए ए ल ल ल फोन गर्छु नि म है।
यही कुरा
अनि कहाँबाट आउनुभएको त बाजे?
यहीँ
ए भत्ताको त माया लाउँछ के अरे है।
आउनु पर्यो।
ए ऊ त्यही एनएमबी ब्याङ्क हो? ए ल ल ल बिचरा बाजे यस्तो बाटोमा हिँड्नु पर्यो है। ऊ यहाँ रोकिदिउँ। ल
ल बाबु ल्याइदियो, धन्यवाद है।
ल बाजे ल, अलि धेरै नजिकै भेटिएछ अलि। बाजे बिचरा भत्ता लिन आउनु भयो रहेछ, अनि ठ्याक्क बाटोमा भेटियो र अनि म हिँडिहालेको थिएँ, बोलाएको जस्तो सुनेर फेरि फर्केको हो कि। बुढो मान्छेलाई यस्तो बाटो छ, लगभग गाउँहरू यस्तो यस्तो हिँडिरहेछन् सकि नसकी, भत्ताको फेरि निकै माया हुन्छ कि। त्यो भएपछि अलिकति हेल्प गरिदिउँ न, के फरक पर्छ र। धेरै टाढामा रहेछ बिचरा, माया लाग्ने हो। यहाँबाट देउराली भनेपछि कहाँनिर हो त? अर्को आफूलाई फेरि यहाँ लोकेसनको चिन्ता छ कि। एकचोटि फोन हानिदिउँ कता। हिमालयन देउराली बोर्डबाट सिधै माथि भनेपछि पछाडि नै होला सायद। त्यहाँ एउटा माथि जाने बाटो त छ है, त्यही बाटोबाटै माथि होला। फर्की बस फर्की आउने छु रे बसको पछाडिको श्लोक। हिमालयन देउराली यहीँबाट माथि रहेछ। अब हल्का टुर हिँडेपछि यस्तो बाटो आएन भने त फेरि टुर हिँडेको मजै भएन नि होइन। ए ल होइन, हल्का यसो टाढा हिँडेपछि यत्तिको बाटो पनि भएन भने त नेपालमा हिँडेको के फाइदा। यहीँ रहेछ। फाइनली आइयो लोकेसनमा। यो घरहरू त लोकेसन चाहिँ यहाँ रहेछ है। फाइनली लोकेसन आइयो, खासै टाढा नरहेछ, खासै दुःख चाहिँ पाइएन। अब हेरौँ माथिको माहौल कस्तो छ। ल अब सिधै लागौँ है त माथिको बिहेको माहौल हेर्नलाई। हेलो
के अरे
जयमसी,
कहाँ लाउनुहुन्छ?
फुल कहाँ लाउने होला?
तपाईँको ज्याकेट उस हुन्छ होला हौ।
केही हुन्न,
ल तपाईँको।
रिसोर्ट हो यो।
हजुर ल।
Thank you. जयमसी वास्तवमा आराम हुनुहुन्छ?
हजुर।
जयमसी भाइ। हजुर अङ्कल जयमसी।
माथि राख्ने पनि हो।
यस्तो छ है, यस्तो दामी ठाउँ रहेछ यहाँ, फर्स्ट टाइम आएको है। ए मलाई त हरिप लाग्यो, रिसोर्ट रहेछ यो चाहिँ है। यहाँ स्विमिङ पुल छ, यो बाँकी भ्यूहरू घरहरू यस्तो छ। यहाँ होला सायद वेडिङ हुने, त्यही माथि यस्तो भ्यू, वान पिस म्यारिड हुने भयो भने त्यही हो त। अहिले पुरै खिचौँला है साथीहरू बिस्तारै। भाउजू welcome. मम्मीलाई देख्नुभयो होइन? आइसक्नु भएको थियो कि? Welcome. खै मम्मी खै? ल प्रशान्त भाइ के छ, ठिक छ नि है? ह्यान्डसम देखेछन् आज, कस्तो लाग्छ त?
अब यो अब हाम्रो बहिनीको विवाह हो क्या, त्यस कारणले गर्दा एकदमै खुसी लागिरहेको छ।
यसो भन्दैन यस्तो के
मैले के बताएको तपाईँ चाहनुहुन्छ?
यो के भन्छ स्पिरिचुअल म्यारिड होइन?
हजुर, होली म्यारेज, पवित्र विवाह हो यो चाहिँ।
होली म्यारिड, हजुर।
गरेर काठमाडौँबाट जन्ती आउनु केटापाटीको अभिभावक छोरीहरू सबैजना हामी लेक साइड पोखराबाट छौँ। अनि विशेष गरेर अहिले हामी हिमालयन देउराली रिसोर्टमा भेला भएर यो पवित्र विवाह दिन गइरहेका छौँ। र यहाँको एकदमै विशेष कुरा चाहिँ के हो भन्दाखेरि माउन्टेन्स we can C. हामीले चाहिँ यहाँबाट चाहिँ माउन्ट माछापुच्छ्रे पनि देख्न सक्छौँ भने as well as we can see Mount Annapurna पनि हामीले देख्न सक्छौँ। र तपाईँले यो दृश्य पनि हेर्न सक्नुहुन्छ, निकै नै ब्युटिफुल छ। र डेकोरेसन टिमले पनि निकै राम्रो तरिकाको डेकोरेट गर्नुभएको छ। सो let us see. र आज हामीले स्पेसल सङहरू पनि आफै बनाएर गाउँदैछौँ यो पवित्र विवाहको निम्ति। यसमा पनि तपाईँलाई कस्तो लाग्यो त्यो पनि फिडब्याक दिन सक्नुहुन्छ। अहिलेलाई जय नेपाल, जय बेसी।
Thank you है मेरो भाइ, तपाईँलाई है एकदम खुसी लाग्यो, दुई चार शब्द बोलिदिनु भयो। र हाम्रो प्रशान्त भाइले चाहिँ निकै नै मिठो दुई चार शब्द मिठो बोलेर जानुभयो है यो होली म्यारिडको बारेमा। सो भिडियो त म देखाइहाल्छु कस्तो हुन्छ यहाँको होली म्यारिड, यहाँको सबै म तपाईँहरूलाई देखाउँछु बिस्तारै। अहिले चाहिँ यहाँ मम्मीले मलाई खोजेको खोजेको गर्नुभएको थियो, सो मम्मीहरूलाई भेट्न चाहिँ जान्छु है त म। Hello mummy.
हजुर।
हजुर छोरो।
ल भिडियो कल गर्दै
कस्तो दामी आउनु,
हो।
कस्तो राम्रो है। कस्तो लागिरहेछ त नि मम्मी, ल तपाईँ भनिदिनु नि त ल।
एकदम राम्रो। यो सरङकोट हो कि नाउडाँडा हो कि ठाउँ चाहिँ चिन्दिनँ, धेरै राम्रो छ छोरा।
हो, के को लागि आउनुभएको त नि?
यहाँ बिहाको लागि आएको, बिहामा आएको हो, आज बिहामा आएको हामी।
बिहाको कस्तो बिहा हो?
नानीको नाम त गुराँस हो, अब बाबुको नाम चाहिँ थाहा छैन मलाई।
हो, यो बिहा अलिक छुट्टै देख्छु, किन हो मम्मी यस्तो?
म अलि किन यो बिहा क्रिसन भएर।
यहाँकै क्रिस्चियन भएर हो?
क्रिसनको बिहा हो नि त यो।
हो, कस्तो हुन्छ, रमाइलो हुन्छ?
दामी रमाइलो हुन्छ, राम्रो। हजुर क्रिसनको बिहामा जानु भएको छैन?
ए ल, यहाँ अरू हाम्रो भाउजू दिदी आन्टीहरू सबैजना चाहिँ फोटो भिडियोमा व्यस्त हुनुहुन्छ है। म चाहिँ तपाईँहरूलाई यहाँ वरिपरिको भ्यूहरू देखाउँदै गर्छु, हेर्दै गर्नु होला है। ल हजुर, भाउजू
हजुर, ल जय मसीह, जय मसीह।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो राम्रो, धन्यवाद धन्यवाद।
रमाइलो लाग्छ? ए फोटो हान्ने भन्नुभएको? ल।
दुलहा पक्ष आफ्नो स्थानबाट उठिदिनुहोस्।
यो चाहिँ दुला पक्षहरू अहिले उठेर उहाँ चाहिँ हाम्रो चर्चका अधिवक्ताज्यूले चाहिँ स्वागत गर्नुभएको छ। उहाँहरू चाहिँ केटातिरकोबाट
हुन्छ, हामीले अघि सानो यो फुलले पनि स्वागत गर्यौँ, अहिले उठायौँ, फेरि तालीले पनि स्वागत गर्यौँ। अब हजुरहरू बसिदिनुहोस्।
र उहाँ गइराख्नु भएको छ। उहाँ चाहिँ दुला हो है। र दुईजनामा I think black कोटमा होला। ओ सरी, ब्ल्याक कोट होइन, व्हाइट कोट। जो त्यहाँ बस्दै हुनुहुन्छ उहाँ चाहिँ दुला। तलै गएर देखाउँछु है त, म एकचोटि कोसिस गर्छु तलै गएर देखाउने।
हामी सबैजनाले जोरदार ताली बजाउनेछौँ। दुलहा र दुलहीको प्रवेश भइसकेको छ।
र अहिले चाहिँ दुला दुलैको इन्ट्री भइसकेको छ र भित्र चाहिँ भिडियो गरेर अलिकति फोटो खिच्न भिडियो खिच्नलाई अगाडि जानलाई अलिकति दिएको थिएन। सो म अहिले चाहिँ बाहिर आएर चाहिँ भन्दैछु र अहिले चाहिँ आराधना भइरहेछ। अब बाँकी के के गतिविधिहरू हुन्छ त्यो चाहिँ म देखाइ नै हाल्छु तपाईँहरूलाई। सो यस्तै छ, रमाइलो भइरहेछ। म्यारिड, क्रिस्चियन म्यारिड है, दुलही सेतो ड्रेसमा सरर आउँदा त पुरा परी आए जस्तो होइन, ठाउँ पनि त्यस्तै बनाएको छ, डेकोरेसन यताउता सबै त्यस्तै छ। सो शान्त अनि रमाइलो छ है। र बाँकी भागहरू म देखाउँदै गर्छु तपाईँहरूलाई है। मेरो हालत चाहिँ यस्तो छ है, म खासै बाइकमा आएको हो, ध्वस्त बिग्रियो, अब के गर्ने। सो बाँकी चाहिँ तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्दै गर्नुहोला र like comment share follow sorry subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। ओके।
पवित्र धर्मशास्त्र बाइबलले भन्छ उत्पत्ति 2:18 एउटा अर्काको निम्ति, दुवै परमेश्वरको निम्ति। परमेश्वरले उहाँहरूलाई आज एकसाथ एउटा परिवारमा निर्माण गर्दै हुनुहुन्छ। त्यस कारणले जय मसीह। म पुनर्स्थापन चर्चका धर्मगुरुको नाताले आज पवित्र धर्मशास्त्र बाइबल अनुसार उहाँहरूलाई वैवाहिक करारमा म लाँदैछु। हिजो दुलहाले दुलहीलाई कुराए, अर्थात् दुलहालाई कुर्दा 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 हैरान, आज दुलहाले दुलही कुर्यो। अनि यो चाहिँ साटो फेरेको चाहिँ होइन, यो यस्तै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब जीवन सुरुवात भएको छ अनि परमेश्वरले उहाँहरूको जीवनमा सहायता गर्नुहुनेछ। त्यस कारण म दुलहा दुलहीलाई उठ्न अनुरोध गर्छु। यहाँहरू उठ्नुहोला, हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। भाइ सन्तोष र नानी गुराँसको बिचमा आज पवित्र विवाह सम्पन्न हुन गइरहेको छ। यी बाँधिने करार मृत्युले नछुटाएसम्म तपाईँको अनुग्रह कृपा र सामर्थ्य उहाँहरूको जीवनमा राखिदिनुहोस्, सहायता गर्नुहोस्। जतिजना हामी सहभागी छौँ मण्डली, प्रत्येकमा तपाईँको अनुग्रह रहेको होस्। येशू ख्रीष्टको नाम। ए ल, उहाँ पनि खुसी हुनुहुन्छ। ल, र अब उहाँहरू मात्रै खुसी भएर भएन, यता दुलहा र दुलही हजुरहरू खुसी हुनुहुन्छ? ओके ओके, भाइ त एकदम खुसी, नानी पनि खुसी। ल, भाइ सन्तोष बहिनी गुराँसलाई उनको पुरानो जीवन र भविष्यलाई राम्ररी बुझी उनलाई विवाह गर्नको लागि सहमत हुनुहुन्छ? प्रश्न कोही छ है भाइ, फेरि सहमत हुनुहुन्छ?
हजुर छु।
ओके, ताली बजाइदिनुहोस्, म छोड्दिनँ है हजुरहरूले। बहिनी गुराँस, के तपाईँ उहाँलाई उहाँको पुरानो जीवन र भविष्यलाई राम्ररी बुझी उहाँलाई विवाह गर्नको लागि सहमति हुनुहुन्छ?
सहमत छु।
हजुर, ताली बजाइदिनुहोस्। अब दुईजना सहमति भइसक्नु भएको छ। त्यसैले अब म यता हजुरहरूतिर फर्केँ। समुदायलाई म यो प्रश्न गर्न चाहन्छु कि कुनै ठोस कारण छ जसले गर्दा यो विवाह हुन सक्दैन अथवा यस विवाहलाई रोक्दछ? केही त्यस्तो ठोस प्रमाण छ भनेदेखि हजुरहरूले सबुत सहित यहाँ अगाडि समुदायमा आउन सक्नुहुन्छ। हजुरहरूलाई 10 सेकेन्ड समय छ। भाइले सेकेन्ड पनि गन्दै हुनुहुन्छ। त्यस कारणले केही पनि यो समुदायमा उहाँहरूको विवाह रोक्नलाई त्यस्तो कुनै कारण नभएकोले हामी विवाहलाई अगाडि बढाउनेछौँ। त्यस कारणले अबदेखि उसो मण्डली समुदाय चुप रहोस् भन्ने म आज्ञा गर्दछु, किनभने मत्ती 19:6 भन्दछन् ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। त्यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटा। ओके, सुन्नुभयो भने ताली बजाउनुहोस् है। पतिको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
तयार हुनुहुन्छ, ताली दिनुहोला। यो बडो मजाले नुहाले डुङ्गा खोपे झैँ उहाँहरूले मजाले खोपेर सन्तोष विट्स गुराँस भनेर लेखेको छ। आत्मा र पुत्र येशू ख्रीष्ट
पवित्र आत्मा र पुत्र येशू ख्रीष्ट
र सम्पूर्ण मण्डली
र सम्पूर्ण मण्डली
सन्तगणहरूको उपस्थितिमा
सन्तगणहरूको उपस्थितिमा तपाईँलाई मेरो विवाहिता
तपाईँलाई मेरो विवाहिता पत्नीको रूपमा मेरो प्रेमको चिन्ह
पत्नीको रूपमा मेरो प्रेमको चिन्ह औँठी लगाए।
औँठी लगाए। ताली बजाइदिनुहोस्। पछि भिडियो।
र साथीहरू अहिले चाहिँ यहाँ गिफ्ट दिने, बेहुला बेहुलीलाई गिफ्ट दिने कार्यक्रम भइरहेछ है। यो लाइन छ गिफ्ट दिनेको चाहिँ, र उहाँ गिफ्ट दिने ठाउँ चाहिँ। ए लाइन हो यो खाना खाने, यताबाट होइन। सो फाइनली गाइज खानासाना खाइयो है, टन्न भइयो है, खाना नि मिठो रहेछ। ल अब चाहिँ खासै केही कार्यक्रम छैन होला। सबैजना अब बेहुला बेहुलीलाई भेटेर फोटोसोटो खिच्दैछन्। अब म चाहिँ अब भेटिनँ होला। सो अब म जान्छु किनभने मेरो कुकुरलाई टोइलेट लान छ। अगाडिको भ्यू यस्तो राम्रो छ। अब चाहिँ लागियो है, जस रमाइलो भयो the gospel wedding. ल अब धेरै ब्याट्री पनि छैन मोबाइलमा, अब चाहिँ जाँदैछु। आएको भिडियो त देखिसक्नुभयो, गएको त खासै के देखाउनु पर्छ र सेम बाटो हो। So let's go. Wow, hello uncle, लाग्यो।
ल ओके छ त साथीहरू, आजको भिडियो यहीँ समाप्त गर्दैछु म। सो भेटौँला अर्को भिडियोमा। तपाईँहरू सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक, कमेन्ट, सेयर अनि subscribe. Okay, let's go, bye bye.